नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ क्लास 3 मा। म क्लास 3 मा तपाईहरुलाई सिकाउँछु कढाई गर्न 3 क्लासको काम कसरी हुन्छ। तपाईहरुले घरमै बसेर कढाईको काम सिक्नुहुन्छ। तपाईलाई म सिकाउँछु क्लास बाई क्लास गरेर। ल अब म तपाईलाई सिकाउन गइरहेछु। यहाँ हेर्नु, यो चाहिँ सियोले दुईटा धागोको काम हुन्छ। अनि यो सियोले म तपाईलाई सिलेर म तपाईलाई हेराउँछु। अनि सबैभन्दा पहिला तपाईलाई हेर्नु, सबैभन्दा पहिला यो धागोलाई यस्तो गाँठ लगाउनु पर्छ। गाँठ किन लगाउनु पर्छ तपाईले क्लास 2 मा गएर हेर्नुहुन्छ किन यस्तो गरेर काम हुन्छ, किन यस्तो गरेर गर्नुपर्छ, गाँठ लगाउनु पर्छ। अब हेर्नु, म तपाईहरुलाई हेराउन गइरहेछु कढाई गरेर। कढाई गर्नुभन्दा पहिला तपाईले कलमले यस्तो लेख्नु, किनकि यस्तो लेखेर तपाईलाई सजिलो हुन्छ यसमा कढाई गर्न। तपाईले फर्स्टचोटि गर्यो भने, अनि फर्स्टचोटि गर्यो भने तपाईले यस्तो काम गर्नु के कलमले लेखेर तपाईले डिजाइन पार्नु, न त तपाईले फर्स्टमा सिधा लाइन पार्नु। सिधा लाइन पार्यो भने अब म तपाईलाई हेराउन गइरहेछु सिलेर। तपाईले सबैभन्दा पहिला तलबाट सियोमा धागो निकाल्न सिक्नु। म तपाईलाई सिकाउँछु यो क्लासमा बिस्तारै बिस्तारै कसरी धागो तलबाट माथि निकाल्ने। अनि तपाईलाई थाहा छैन भने तलबाट कसरी फसाउने धागा सियोमा, त तपाईले क्लास 2 मा हेर्नुहुन्छ। म क्लास बाई क्लास यो काम तपाईलाई सिकाउन गइरहेछु। तपाईले हेर्नु, तपाईले यस्तै गरेर तपाईले कढाईको क्लास 3 सिक्नुहुन्छ। क्लास 3 मा म तपाईलाई हेराउँछु धागो कसरी निस्किन्छ। अनि म तपाईलाई यो च्यानल माध्यममा म तपाईलाई सबै यो कढाईको काम सिकाउँछु क्लास बाई क्लास। त तपाईले नबिर्सनु, सबै क्लास हेर्नु। अब मैले यो गरिसकेको छु। अब म तपाईलाई अर्को डिजाइनमा गरेर हेराउँछु। फर्स्टचोटि त भयो, यो सबै ट्रेनिङ हो। यो काम सिक्नमा ट्रेनिङ लिनुपर्छ। अब चाहिँ हेर्नु, अब चाहिँ कसरी गर्नुपर्छ। म यो गर्दाखेरि म अलिकति ठुलो ठुलो टाँका भन्ने थाहा छैन भने क्लास 2 हेर्नुपर्छ तपाईलाई। ठुलो ठुलो टाँका लिएर मैले सिलेको। अब चाहिँ म चाहिँ यो लाइनमा सानो सानो टाँका लिएर सिल्छु, किनकि तपाईले फर्स्टमा ट्रेनिङ लिँदाखेरि सानो सानो लियो भने तपाईसँग हुँदैन, किनकि ठुलो ठुलो लिनुपर्छ फर्स्टचोटि। अब सेकेन्डचोटि सानो सानो लिनु, किनकि सानो सानो लियो भने तपाईलाई फ्यान्सी हुन्छ काम, एकदम क्वालिटी राम्रो हुन्छ गर्दाखेरि। अब यो लाइन पुगाएर म तपाईलाई तेस्रो, यो क्लासमा तेस्रो स्टेप बताउँछु म तपाईलाई। यहाँ हेर्नु, तपाईले यस्तै बिस्तारै बिस्तारै गरेर सिक्नुहुन्छ। तपाईले मेरो हातमा हेर्नु, मेरो हात यो टाँका धागो तलबाट निस्किने बेलामा यो नाचिरहेको हुन्छ। म क्लास 1 मा तपाईले यो कसरी नचाउने ट्रेनिङ दिएछु, तपाईले हेरे छैन भने हेर्नु। अब यो चाहिँ भइसके। अब म अर्को डिजाइनमा तपाईलाई सिकाउँछु कसरी काम हुन्छ। अब यो डिजाइनलाई लहरिया भन्छ, यो पहाड जस्तो हुन्छ तल माथि गरेर। यो प्र्याक्टिस हो। म तपाईलाई यो प्र्याक्टिस पनि गरेर हेराउँछु यसमा कसरी गर्नुपर्छ। सबैभन्दा पहिला यहाँ तपाईले हेर्नु, तलबाट धागो निकाल्नुपर्छ तलबाट। अनि यस्तै गरेर तपाईले छपाईमा लेखेको जसरी लेखेछ त्यस्तै गरेर तपाईलाई काम गर्नुपर्छ, यसमा ट्रेनिङ दिनुपर्छ। अनि तपाईले यो काम घरमै बसेर गर्नुहुन्छ। म बताएको छु यही च्यानलमा तपाईलाई काम कसरी लाग्छ, कुन कुन काम लाग्छ यो काम सिक्न। म तपाईलाई फर्स्ट भिडियोमा भनेको छु कुन कुन काम लाग्छ, तपाईले हेरेर त्यो सामानहरू किनेर गर्नुहुन्छ घरमै बसेर। 1 घन्टा दिनमा, 1 घन्टा रातमा, तपाईलाई जति टाइम छ, 10 मिनट चाहे 1 घन्टा चाहे 5 मिनट गर्यो भने तपाईले घरमै बसेर काम सिक्नुहुन्छ। अनि म यो च्यानल माध्यम म तपाईलाई सबै काम सिकाउँछु। अब यो हेर्नु, मैले गरिसकेको छु लहरिया। अब म तपाईलाई फ्लेभर बनाएर हेराउँछु। फ्लेभर मतलब त्यस्तो फ्लेभर होइन, यही ट्रेलिङ बनाउने अलिकति फ्लेभर जस्तो घुमाएर म तपाईलाई सिकाउँछु, किनकि यो सबै ट्रेलिङ हो साथी। यो मैले फ्लेभर बनाएको छैन, यो सबै ट्रेलिङ हो। मैले जसरी काम सिकेको छु म तपाईलाई त्यस्तै गरेर भिडियो बनाएर प्लेलिस्ट एउटा बनाउँछु, जसरी सबै काम त्यसमै हाल्छु। हाम्रो नेपाली दाजुभाइले जति वर्षसम्म म तपाईले 5 सालमा हेऱ्यो भने, तपाईले 50 सालमा हेऱ्यो भने यो च्यानल माध्यममा प्लेलिस्ट माध्यमबाट म तपाईलाई सिकाउन गइरहेछु। यहाँ हेर्नु, मैले लेखिसकेको छु। जसरी तपाईले जुन काम गर्यो भने पहिला लेख्नु कलमले सुरु सुरुमा, अनि त्यसपछि बिस्तारै बिस्तारै त्यसमा गरेर तपाईले प्र्याक्टिस गर्नु। प्र्याक्टिस गरेर तपाईलाई पुरै आयो भने तब म तपाईलाई सिकाउँछु कि काम कसरी हुन्छ। यही च्यानलबाट म तपाईलाई सबै काम गरेर यो चाहिँ अहिले प्र्याक्टिस गरिरहेको छु होइन, मैले होइन, म तपाईलाई सिकाइरहेको छु कि प्र्याक्टिस कसरी हुन्छ। म त यो प्र्याक्टिस गरिसकेको छु 10 वर्ष पहिला। अब म तपाईलाई यो च्यानल माध्यममा सबै प्र्याक्टिस गरेर हेराउँछु। यहाँ हेर्नु, म तपाईलाई हेराइरहेको छु। बिस्तारै बिस्तारै लेखेको ठाउँमा यस्तै गर्नु। बिस्तारै बिस्तारै तपाईले यस्तै गर्यो भने लेखेको ठाउँमा तपाईले एकदम सजिलोसँग काम सिक्नुहुन्छ। म क्लास 1 मा बताएको छु यो प्र्याक्टिस कसरी हुन्छ। यो अङ्ग्लो मेरो नाचिरहेछ साथीहरू, यो अङ्ग्लो नाचेन भने होइन तपाईसँग काम हुँदैन। त्यही भएर क्लास 1 2 मिनटको भिडियो छ, तपाईसँग टाइम छ भने हेर्नु, किनकि यो क्लासमा सबै क्लास इम्पोर्टेन्ट हो यो काम सिक्न। म तपाईलाई एकदम सजिलोसँग सिकाउँछु, तर सबै क्लास फुल फुल भिडियो तपाईलाई हेर्नुपर्छ, किनकि नहेऱ्यो भने तपाईलाई एकदम गाह्रो हुन्छ सिक्नमा। अनि हेरेर तपाईले अप्लाई गर्यो भने म जस्तो जस्तो गर्छु, म जस्तो सिल्छु, मेरो भिडियो हेरेर तपाईले सिक्यो भने दिनमा 1 घन्टा चाहे रातमा 1 घन्टा तपाईले जति टाइम छ भने घरमै बसेर तपाईलाई म यो च्यानल माध्यम म तपाईलाई सिकाउन प्रयास गर्छु। यो तपाईले अलिकति कोसिस गर्नु, म तपाईलाई फुल कोसिस गरेर भिडियो बनाउँछु, किनकि यो भिडियो बनाउन एकदम मेहनत लाग्छ। म आफ्नो कामधाम छोडेर म यो भिडियो बनाइरहेको छु। त्यही भएर यो भिडियोलाई लाइक नगर्नु तपाईले हुन्छ, तपाईले सब्सक्राइब नगर्यो भने पनि हुन्छ, तर सेयर गर्नु। सेयर गर्यो भने साथीहरू के हुन्छ कि सेयर गर्यो भने जसलाई सिक्न मन छ भने उसले यो भिडियो पठाउनु, उसलाई हेल्प हुन्छ। अनि हेल्प भयो भने मलाई पनि अलिकति पुण्य मिल्छ, तपाईलाई पनि धेरै पुण्य मिल्छ। यहाँ हेर्नु, मैले यो चाहिँ कम्प्लिट गरिसकेको छु। अब म अर्को लेखेर बनाउँछु कस्तो हुन्छ, कस्तो काम हुन्छ त्यसमा। यहाँ हेर्नु, तपाईले जुन काम गर्यो भने फर्स्टचोटि तपाईले त्यसको कलमबाट चाहे पेन्सिलबाट फ्लेभर बनाउँछु, म स्टार बनाउँछु। तपाईले पनि जस्तो स्टार बनाउनु चाहे सिधा लाइन लेख्नु चाहे जस्तो पनि बनाउनु तपाईलाई मन छ भने पहिला लेख्नु। मैले चाहिँ लेखिरहेको छु होइन, म चाहिँ स्टार बनाउँछु। अनि म स्टार बनाएर यसमा कढाई गरेर हेराउँछु। साथीहरू, म यो च्यानल माध्यमबाट म तपाईलाई all total A to Z काम म तपाईलाई सिकाउँछु। तपाईले पुरै क्लास हेर्नु, क्लास बाई क्लास म भिडियो बनाएर यो च्यानल माध्यमबाट हेराउँछु। यहाँ हेर्नु साथीहरू, मैले लेखिसकेको छु। तपाईँ पनि लेख्नु, केही न केही लेख्नु कलमले फर्स्टचोटि गऱ्यो भने। अब म चाहिँ लेखिदिएछु। अब म तपाईँलाई गरेर हेराउँछु। यहाँ हेर्नु, सबैभन्दा पहिला तल सियो गरेर अनि यहाँ अङ्गुठो नचाउँदै नचाउँदै म यो धागो निकालेर सिन गइरहेछु। तपाईँहरू पनि यस्तै गर्नु। त सुई तपाईँले तल गर्नु अनि अङ्गुठो नचाएर माथि गर्नु, तपाईँसँग पनि यो काम एकदम सजिलोसँग हुन्छ। क्लास 1 मा म तपाईँलाई बताएछु कि यो यसको प्र्याक्टिस कसरी हुन्छ। तपाईँले त्यो भिडियो हेरेर तपाईँले प्र्याक्टिस गर्यो भने तपाईँलाई एकदम सजिलोसँग यो काम सिक्नमा हेल्प हुन्छ। अनि मैले चाहिँ यो हेर्नु, म जतिखेर यो तलबाट धागो निकाल्दाखेरि मेरो अङ्गुठो एटोमेटिक चाहिँ नचिरहेछ, किनकि मैले यो ट्रेनिङ लिएछु। यही ट्रेनिङ लिन तपाईँले 1 क्लासमा गएर लिनुहुन्छ हेरेर। यहाँ हेर्नु, म तपाईँलाई हेराउँछु कि कसरी यो काम हुन्छ अनि स्टार कसरी बन्छ। म यो च्यानल माध्यमबाट म तपाईँलाई सबै काम गरेर हेराउँछु, किनकि म सबै काम सिकेको छु। जुन जुन काम सिकेको छु फर्स्टमा सिक्न बेलामा त्यो सबै काम म तपाईँलाई सिकाउँछु। अनि यही काम सिकेर बुट्टा साडीमा ब्लाउजमा हाल्न एकदम सजिलो हुन्छ। यो चाहिँ सबै यो प्र्याक्टिस हो, यो चाहिँ कुनै काम होइन, यो प्र्याक्टिस गर्नुपर्छ त्यो काम गर्न भन्दा पहिला। यहाँ हेर्नु साथीहरू, मैले यो चाहिँ गरिसकेको छु। अब यो भिडियो चाहिँ कम्प्लिट भयो होइन। म तपाईँलाई अब क्लास 4 को काम म तपाईँलाई
क्लास 4मा म तपाईँलाई अब बताउन गइरहेछु। क्लास 4मा म तपाईँलाई जरी वर्क गरेर सिकाउँछु। अब यो चाहिँ जरी छ, अब यो वर्क म गरेर सिकाउँछु म तपाईँलाई क्लास 4मा। त्यही भएर तपाईँ चाहिँ क्लास 4मा आउनु।